अब उहाँले सायद तपाईँले सचेतक भन्नुभयो, माओवादीका प्रमुख सचेतकको कुरा गर्नुभयो भन्ने लाग्छ मलाई। संसदको बैठकमा उहाँले विषय राख्नुभयो, त्यहाँ हामीले पनि त्यहीँ सुन्यौँ। संसदको नियमावली बमोजिम जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव उहाँले हिजो दर्ता गर्नुभयो। त्यो दर्ता गरेको प्रस्ताव संसदमा छलफल गर्नका लागि सम्बन्धित मन्त्रीसँग परामर्श गरेर छलफल गरेर उहाँको पनि अनुमति बमोजिम, सहमति बमोजिम हाउसमा त्यो प्रस्ताव उप छलफल हुने मिति र समय तय हुने हाम्रो नियमावलीको नियम साइड 71मा त्यो व्यवस्था छ। हजुरहरूले नियमावलीको नियम 71 पल्टाएर हेर्न सक्नुहुनेछ। उहाँहरूले दर्ता गर्नुभयो, उहाँहरूको अधिकार प्रयोग गर्नुभयो। सम्बन्धित मन्त्रीलाई उहाँले कुरा गरिदिनु पर्यो, हिजो मलाई पनि भन्नुभयो, मैले पनि सम्बन्धित मन्त्रीसँग कुराकानी गरेँ। तर मान्य मन्त्रीजी त्यही विषयसँग सम्बन्धित सँग रहेर त्यहाँको विषयहरू तत्काल टुङ्ग्याउनु पर्छ भनेर शिक्षक महासङ्घका साथीहरूसँग, पदाधिकारीसँग वार्ता गरिरहनु भएको छ। अविलम्ब शिक्षक आन्दोलनको विषयहरूलाई कानुन निर्माणको तहबाट त्यहीँबाट पनि समाधान गर्न के भूमिका खेल्ने त्यो हाउसको पनि कुरा हुनसक्छ र सरकार स्वयंले सम्पादन गर्नुपर्ने वा सम्बोधन गर्नुपर्ने विषयहरू के हुन् ती विषयका बारेमा निष्कर्ष पुर्याउन, वार्तालाई निष्कर्ष पुर्याउन, समस्याको समाधान गर्न भनेर मान्य मन्त्रीज्यू दिन रात नभनी खटिरहनु भएको छ। हिजो राति पनि अबेरसम्म वार्ता भयो। तर हिजो दर्ता गरेको प्रस्ताव मान्य मन्त्रीज्यू स्वाभाविक रूपमा वार्ता प्रक्रियामा छलफलमा आज सहभागी हुनुपर्ने, व्यस्त हुनुपर्ने, त्यो समस्या समाधान गर्न पनि उत्तिकै यो सभामा पनि विषयवस्तु उठिरहेको कारणले गर्दा आज त्यो छलफल हुन पाएन हाउसमा। हाउसमा छलफल नहुने बित्तिकै आजका आजै उहाँहरूले यति पर पुगेर सरकार चाहिँ संसदप्रति अनुदार भयो, छलफलमा आउन तयार भएन। तर प्रमुख प्रतिपक्ष के भन्दैछ भने उहाँहरू हुन लागेको वार्ता संसद मार्फत भाँड्न चाहनुहुन्छ भन्ने उहाँको अभिव्यक्तिबाट पुष्ट्याइ हुन्छ। यदि साँचो अर्थमा मन्त्री र सरकार समस्या समाधान गर्न वार्ता गर्न तयार हुने, विषयवस्तुलाई छिटो ढङ्गबाट हल गर्नका लागि मिहिनेत गर्ने, अनि मन्त्रीलाई चाहिँ फेरि उहाँहरू यहाँ हाउसमा किन आएन मन्त्री, हामीले प्रस्ताव दर्ता गऱ्यौँ, हामीले दर्ता गरेको प्रस्तावमा चाहिँ छलफलमा किन भाग लिन आएन भनेर खोजी गर्ने र सरकारको नियत वा समस्या समाधान गर्न सरकार तयार छैन भनेर अर्को भ्रम सिर्जना गर्ने मनसाय के देखिन्छ भने बन्दै गरेको वार्ताको वातावरण वा निष्कर्ष उन्मुख भएको अहिलेको विषयवस्तुलाई फेरि पनि संसदभित्र ल्याएर राजनीति गर्न खोज्ने जे प्रयत्न उहाँहरूले गर्न खोज्दै हुनुहुन्छ यो प्रति हामी दुःख व्यक्त गर्न चाहन्छौँ। र आज मात्रै होइन, हिजो सडकमा पनि उहाँहरूले पटक पटक आन्दोलन नछोड्न अभिव्यक्ति दिनुभयो, शिक्षक साथीहरूलाई उत्प्रेरित गर्नुभयो, उत्तेजित गर्नुभयो। राजनीतिक रङ दिनका लागि पवित्र पेसागत हितको लागि आयोजना गरिएको महासङ्घको आन्दोलनलाई, शिक्षक महासङ्घको आन्दोलनलाई प्रमुख प्रतिपक्षले राजनीतिक रङ दिनका लागि कयौँ पटक मेहनत गर्यो। गएर नाचगान गर्न थाल्ने, बाहिरबाट भड्काउने, संसदमा त्यस्तै उत्तेजित वातावरण व्यवहार प्रस्तुत गर्ने, यी सबै गर्दै गर्दा अहिले संसदमा पनि विषय ल्याएर उहाँहरूले अप्ठ्यारो पार्ने र त्यो वार्ता निष्कर्षमा नपुगोस् भन्नका लागि प्रयत्न गरेको हो कि भन्ने उहाँले आज अहिले दिएको अभिव्यक्ति यदि यहाँले भनेकै अनुसार साँचो हो भने यो कुरा दुःखद कुरा हो। हामी जिम्मेवार बोधका साथ भन्न चाहन्छौँ, हामी सरकारमा छौँ, जिम्मेवार बोधका साथ शिक्षक महासङ्घका कयौँ न्यायोचित मागहरू जो हिजोका सरकारहरूले पुरा गरेनन्, सम्झौता गरेर धोका दिने, अन्याय दिने काम गर्यो। अहिलेको उपलब्ध स्रोत साधनको सीमाभित्र बसेर सरकारले अधिकतम समाधान गर्ने प्रयत्न गरिरहेको छ। शिक्षक साथीहरूलाई नियमित शैक्षिक गतिविधिहरूमा सहभागी हुने वातावरण सरकारले बनाउँदैछ। हामी काहीँ अनुदार छैन, यो प्रतिपक्षले लगाएको आरोप मात्रै हो। शिक्षक महासङ्घको ब्यानरलाई उहाँहरूले सत्ता परिवर्तनको एउटा भर्याङ बनाउन, ब्यानर बनाउन खोज्दै हुनुहुन्थ्यो, त्यो हामीले रोकिदियौँ। त्यसपछि संसद मार्फत पनि उहाँहरू राजनीति गर्न खोज्दै हुनुहुन्छ, बेकार कुरा हो। उहाँहरूले गर्ने हो भने हिजो पहिला सम्झौता गरेको बेलामा कारण गर्नुहुन्थ्यो नि, हिजै उहाँहरूले यो समाधान गरेर शिक्षकहरूलाई आन्दोलनमै नआउनु पर्ने वातावरण त बनाउनु हुन्थ्यो नि त, हिजै किन गर्नु भएन भन्दा उहाँहरू एउटा राजनीति गर्न सहमति गर्ने, सहमति गरेपछि कारण नगर्ने, अहिलेको सरकार सकारात्मक ढङ्गले पहलकदमी लिएर लाग्दै गर्दाखेरि फेरि अनि राजनीतिक रङ दिएर त्यो आन्दोलनलाई चाहिँ भ्रमित गर्ने अनि विषयान्तर गर्ने जे प्रयत्न गर्नु हुँदैछ यो प्रति हामी वास्तवमा चाहिँ दुःख व्यक्त गर्न चाहन्छौँ। यस्तो खालको फोहोरी राजनीति नगरौँ आग्रह पनि गर्न चाहन्छौँ।
अब एउटा विषय, विद्युत प्राधिकरण सबैभन्दा फाइदामा रहेको संस्था भन्ने बित्तिकै हामीले सुन्दै आएको कुलमान घिसिङ आइसके पश्चात यो अलि अलि राम्रै भयो कि भन्ने थियो, तपाईँहरूलाई पनि लाग्यो होला।
हजुर
तर कुलमान घिसिङले छोडेकै दिन प्राधिकरणले एउटा श्वेतपत्र जारी गरेछ हिजो अस्ति, 10 अर्ब रुपैयाँ घाटामा प्राधिकरण, जसका लागि ऋण लिनुपर्ने, अल्पकालीन रूपमा ऋण लिनुपर्ने भनेर श्वेतपत्रमा जारी गरिएको छ।
ठिक छ। हो,
यो कुलमानले फाइदामा ल्याए कि यदि 10 अर्ब ऋण उनको थप गरेर गए कि यसलाई कसरी बुझ्ने मान्यज्यू, के हो यो?
अब यो एउटा संस्थाको आर्थिक हरहिसाबहरू के कस्तो छ त्यो पनि सार्वजनिक परीक्षण पनि होला। विगतमा के कारणले नाफा देखियो, अहिले हेर्दाखेरि के कारणले घाटा छ, यो अध्ययनको विषय छ। अब हामी सांसदहरूले अब यो सबै कुरा के कस्तो हो भन्ने कुरा न्युजमा आउने बित्तिकै जसरी यसको उत्तर दिन सकिने गरेका यसका सबै अन्तर्वस्तुका बारेमा अध्ययन गरिसकेको अवस्था पनि होइन। समयक्रममा तपाईँहरू जस्तो खोज पत्रकारितामा रहेका साथीहरूले के रहेछ यथार्थ भन्ने कुरा खोजिदिनु भएर जनताका बिचमा जस्ताको तस्तै विषय ल्याइदिनु भयो भने हामी सबै लाभान्वित हुने थियौँ भन्ने लाग्छ। हस्, thank you so much, नमस्कार।
पत्रकार मित्रहरू, अब हामी यो संसद भवनमा कहिले राति 10:30 बजीसम्म पनि बस्यौँ, जुन बेला सरकारलाई चाहिँ एकदम आवश्यक थियो। 9 बजे 9:30 बजीसम्म पनि बस्यौँ। आज हामी 3 नबज्दै बाहिर निस्किनु परेको छ। मैले चाहिँ तपाईँहरू समक्ष पनि भनेको थिएँ, शिक्षकहरू सडकमा छन्, चिकित्साकर्मीहरू सडकमा छन्, त्यस कारणले अत्यन्त जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव चाहिँ छलफल गरौँ भनेर हामीले हिजोदेखि हाम्रो नियमावलीको व्यवस्था अनुसार चाहिँ अनुरोध गऱ्यौँ। आज पनि हामीले अनुरोध गऱ्यौँ। हामीले त्यसमा चाहिँ सबै प्रतिपक्षीका तर्फबाट हामीले उठेर त्यो माग पनि गऱ्यौँ, कुरा पनि राख्यौँ, तर सरकार सुन्दै सुन्दैन। के भन्छ सरकार भने यति अति महत्त्वपूर्ण चाहिँ विषयवस्तुमा शिक्षकको, विद्यार्थीको, अभिभावकको, परीक्षाको, विद्यार्थी भर्नाका यस्ता जरुरी कुराहरूमा पनि हाम्रो संसदमा बसेर चाहिँ छलफल गरेर एउटा कुरा निकालौँ र संसदका रायहरू लिउँ भन्दाखेरिमा पनि सरकार संसदलाई वास्ता गर्दैन, गरेको छैन। अझ दिनदिनै हाम्रो कार्यतालिकामा भएका कार्यसूचीहरू त चाहिँ सम्माननीय सभामुखज्यूले आज यो सूचीबाट हटाइयो, हिजो पनि हटाइयो, आज पनि हटाइयो। यसरी संसद कसरी प्रभावकारी हुन सक्छ? यस कारणले सरकार संसदप्रति जवाफदेही छैन, सरकार जनतातिर जवाफदेही छैन। यो विषयवस्तु तथ्यहरूले के गर्छन् भने पुष्टि गर्छन्। अब सुदूरपश्चिममा एउटा चाहिँ गेटामा शहीद दशरथचन्द्र चाहिँ स्वास्थ्य विज्ञान विश्वविद्यालयको विधेयक सबै गरेर पारित गरेर आयो। देशमा भनी सबभन्दा पछाडि परेका समुदाय, सबभन्दा पछाडि परेका क्षेत्रहरूलाई अगाडि बढाउने भनेर भाषण चाहिँ गर्ने, त्यो विधेयक कार्यसूचीमा ल्याउनलाई कति गाह्रो भएर कार्यसूचीमा आयो, त्यो पनि हिजै कार्यसूचीबाट हटाइयो। आज पनि त्यसै गरेर फेरि चाहिँ कार्यसूचीबाट हटाइन्छ। यसरी सरकार जनताप्रति जवाफदेही छैन। यसका बारेमा हामीले तपाईँहरू मार्फत आम जनसमुदायलाई हामीले चाहिँ सूचित गर्नुपर्छ। हामीले प्रतिपक्षको तर्फबाट हामी जिम्मेवारपूर्ण रूपमा हाम्रो संसदको नियमावली अनुसार, हाम्रो व्यवस्था अनुसार हामी लडिरहेका छौँ, तर फेरि पनि सरकार गैर जिम्मेवार छ। म तपाईँहरू मार्फत आम चाहिँ अभिभावकज्यूहरूलाई, आम विद्यार्थीलाई र सम्पूर्ण जनसमुदायलाई अब यो सरकारको गैर जिम्मेवारीपनको विरुद्ध आफ्नो ठाउँबाट आवाज उठाउनुपर्छ भनेर अपिल गर्न चाहन्छु। किन हामीले यहाँ भन्दा पनि शिक्षकका चाहिँ शिक्षक सडकमै छन्, त्यहाँबाट आएको छैन, हामीले देखिरहेछौँ। सहकारी पीडितहरू चाहिँ महिलाहरू अर्धनग्न भएर चाहिँ बाहिर निस्किनुपर्ने अवस्था आएको छ। अनि त्यसपछि आएर आफूलाई चाहिँदाखेरि चाहिँ अध्यादेश ल्याएर यो हुँदैन, यसो नगरौँ भन्दा पनि सबै चाहिँ पास गर्ने, राति अबेलासम्म पनि राखेर पास गर्ने, अनि त्यसपछि बहुमतको छ भनेर अब जुन काम गर्नुपर्ने छ त्यो चाहिँ कामलाई पछाडि पछाडि राख्ने, जुन नगरेर चाहिँ जनतालाई देशलाई भएको छ त्यस्तो गर्ने। विश्वविद्यालयको चाहिँ हामीले भिसीको राजीनामाको कुरा हेऱ्यौँ, हामीले विद्युत प्राधिकरणको चाहिँ एमडीको चाहिँ बर्खास्तीको कुरा हेऱ्यौँ। यस कारणले यस्तो विषयवस्तु गरिरहेको छ, यो नितान्त गैर जिम्मेवार छ। हामी हाम्रो प्रतिपक्षी दलको तर्फबाट प्रतिपक्षीहरूको तर्फबाट र प्रमुख प्रतिपक्षी दलको तर्फबाट यसको विरोध गरेका छौँ। हामी संसदमा पनि उठ्छौँ। अब आम जनतालाई पनि आफ्नो ठाउँबाट यो चाहिँ आवाज बुलन्द गर्नको लागि म अपिल गर्दछु। अब सम्माननीय सभामुखज्यूसँग नि हामीले कुराकानी गऱ्यौँ। मन्त्रीज्यू नै तयार नभएको कारणले हामीले गर्न नसकेको भनेर सम्माननीय सभामुखज्यूले भन्नुभयो। हुन पनि त्यो कुरा कसरी पुष्टि भयो त भन्दा मन्त्रीज्यू नै नआएको भनेर आज कार्यसूचीबाट पनि हटाइयो। यस कारणले सरकार नै यसमा चाहिँ जिम्मेवार छैन, जवाफदेही छैन भन्ने चाहिँ तथ्यहरूले के गर्छन् भने देखाएका छन्। हस्, धन्यवाद।
उपस्थित पत्रकार साथीहरू, आज प्रतिनिधि सभामा प्रमुख प्रतिपक्षी दल नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र र अन्य प्रतिपक्षी दलहरूको तर्फबाट जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव प्रस्तुत गरिएको थियो। छलफलको माग गरेका थियौँ, तर सरकारले यसमा गम्भीरता देखाएन। पछिल्लो समय 28 दिनदेखि जारी रहेको शिक्षकहरूको आन्दोलनप्रति ऐक्यबद्धता जनाउँदै यसलाई चाँडो समाधान गर्नको लागि सरकारको ध्यानाकर्षण गराइएको थियो। 28 दिनदेखि शिक्षकहरू सडकमा रहेका छन्, सामुदायिक विद्यालयका विद्यार्थीहरू घर घर रहेका छन्, भर्ना हुन पाएका छैनन्। त्यसैगरी एसईको परीक्षाको चाहिँ पेपरहरू जाँच गरिएको छैन। प्लस टूको परीक्षा विगतमा सारिएको छ, अब निर्धारण भएको समयमा हुन्छ कि हुँदैन अन्यल रहेको छ र शिक्षकहरूले ऐन नलिएर फर्किने भनिराख्नु भएको छ। सरकार यसमा अनुदार बनेको छ। समाधान गर्नको लागि पहल गर्ने, सकारात्मक सोच राख्ने मन्त्रीलाई बर्खास्त गरिएको छ। नयाँ मन्त्री आउनुभएको छ, उहाँ अनुदार सोच राख्नुहुन्छ। प्रधानमन्त्री शिक्षकहरूलाई ललकार्नुहुन्छ, किन आएको यो विधेयक बोक्न, ऐन बोक्न त यति मान्छे चाहिँदैन भन्नुहुन्छ। या यस्तै सरकारका मन्त्रीहरू, सत्तारूढ पार्टीका नेताहरू यो विपक्षी दलले उठाएको उक्साएको भन्ने जस्ता अभिव्यक्ति दिनुहुन्छ। भन्दा शिक्षकहरूका जायज मागहरू संविधानले दिएको अधिकार अनुसार, क्षेत्राधिकार अनुसारको ऐन बनाउनु पर्ने सङ्घीय सरकारको जिम्मेवारी हो र शिक्षकहरूका हक अधिकारका कुराहरू, चासोका कुराहरू सम्बोधन गर्नुपर्ने सरकारले हो। त्यसो हुँदा अविलम्ब सरकारले यसलाई समाधान गरोस् भनेर जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव प्रस्तुत गरेका थियौँ। त्यसमा सुनवाई भएन। संसदमा सार्वभौम जनताका प्रतिनिधि संस्थामा छलफल गर्न पनि सरकार तयार छैन। मन्त्रीजीहरू आएर जवाफ दिन पनि तयार हुनुहुन्न। यो लोकतन्त्रमा गैर जिम्मेवार प्रवृत्ति हो। यो हाम्रो यसमा विरोध छ, खेद छ कि सरकार यसमा गम्भीर बनोस् र छिटोभन्दा छिटो शिक्षकहरूको समस्या समाधान गरोस् र विद्यालयहरूमा शिक्षकहरू फर्किने वातावरण, जनताका छोराछोरीहरू जो गरिब विपन्न जनताका तल्लो वर्गका जनताहरूको छोराछोरी पढ्ने सामुदायिक विद्यालयहरूलाई सुचारू गर्ने वातावरण बनाओस्। यसमा म आफ्नो दल, आफ्नो पार्टीको तर्फबाट र सम्पूर्ण प्रतिपक्षको तर्फबाट म ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
जस्तो एक मिनट, यहाँहरूकै सरकार हुँदा पटक पटक शिक्षकसँग सम्झौता भएको छ होइन, पालै पालो, जस्तो ओलीको विगतमा हुँदा, देउवाको हुँदा, प्रचण्डको हुँदा नै भएको छ। तर अहिले चाहिँ प्रतिपक्षमा हुँदा चाहिँ आवाज उठाउने, कोहीको आँसु चाहिँ पियाउने, सरकारमा हुँदा चाहिँ केही नगर्ने भन्ने खाल आरोप तपाईँहरूमाथि।
होइन, यो आरोपमा हाम्रो स्पष्ट भनाइ के रहेको छ भने विगत कमरेड प्रचण्ड नेतृत्वको सरकारले शिक्षकहरूसँगको भएको सहमति अनुसार नै विधेयकलाई पहिलो पटक संसदसम्म लिएर आएको हो। त्यो विधेयकमा संसदमा आइसकेपछि विरोधहरू भए, त्यसपछि सम्झौता भयो। त्यसअनुसार सरकारले या तत्कालीन सत्तारूढ पार्टीहरूले संशोधनहरू हालेको छ। त्यो संशोधन अनुसार छलफल पनि भएको छ, धेरैजसो विषयहरू टुङ्गिएका पनि छन्। त्यसो हुँदा अहिले शिक्षकहरूलाई पनि धेरै हट गर्ने भन्दा पनि सरकारसँग वार्तामा बस्नुहोस् र सरकारले पनि लचकता देखाउनुहोस् र कमसेकम तत्काल पुरा गर्न सकिने कुराहरू सरकारले पुरा गरोस्, वार्ताबाट, संवादबाट विद्यालयमा फर्किने वातावरण बनाओस् शिक्षकहरूलाई र शिक्षकहरूलाई एउटा स्पष्ट क्यालेन्डर विगत हाम्रो पार्टीको नेतृत्वको सरकारले संसदसम्म विधेयक ल्याएको छ, समितिमा छलफल छ र अब हामी सहयोग गर्न पनि तयार छौँ। अहिले विगतमा सरकारमा रहेको कारणले अहिले प्रतिपक्षबाट यो जरुरी विषय हो, राष्ट्रिय महत्त्वको विषय हो, त्यसैले हामी प्रतिपक्षको विरोध भन्दा पनि समर्थन छ कि छिटो एउटा तालिकाका साथ संसदमा ल्याउनुहोस्। त्यसो गर्दा सरकारले शिक्षकहरूलाई, आन्दोलनरत शिक्षकहरूलाई एउटा तालिका दियोस्, हामी यति दिनभित्र संसदमा पुर्याउँछौँ, पास गर्छौँ, तपाईँहरू फर्कनुहोस् भनेर आश्वस्त गरोस्। त्यसको लागि हामी प्रमुख प्रतिपक्षको तर्फबाट हामी विश्वास के दिलाउन चाहन्छौँ भने आन्दोलनरत शिक्षकहरूलाई पनि तपाईँहरूका सरकारसँग गर्ने र सम्झौता समझदारीमा हाउसमा ढिलो हुन्छ कि केही हुन्छ कि भन्ने नठान्नुहोस् र सरकारले आवश्यक ठान्यो एक्लै सक्दैन भने प्रमुख प्रतिपक्षलाई पनि बोलाओस्, हामी शिक्षकहरूसँग वार्ता गर्न र एउटा समय तालिका अथवा क्यालेन्डर बनाउन र त्यसभित्र काम गर्न हामी तयार छौँ। सरकार अलि लचक होस्, अलि उदारतापूर्वक छलफल गरोस्। यो गम्भीर विषय भइसक्यो। महिनौ दिनदेखि, करिब महिना दिनदेखि आन्दोलन र शिक्षकहरू एकातिर, अर्कोतिर जनताका छोराछोरी पढ्ने विद्यालयहरू बन्द छ र अब अहिले निजी विद्यालयहरू खुला छन्, पढाइ चलिरहेको छ भन्दा यस्तो एकदम मानवीय रूपले पनि मानव अधिकारको कोणबाट हेर्दा सम्पन्न मान्छेका छोराछोरी विद्यालय गइराख्ने, विपन्न जनताका छोराछोरीको विद्यालय बन्द हुने, सरकार त्यसमा असंवेदनशील हुने, कुनै उदारता अथवा लचकता नदेखाउने, यो विडम्बनापूर्ण अवस्था छ। यो हुन सक्दैन। सरकार यसमा गम्भीर बनोस्। यसले चाहिँ सडकमा यसलाई गम्भीर रूपले चाहिँ जो उठिरहेको विषय हो त्यसमा सरकार जिम्मेवारीपूर्वक नै अगाडि जाओस्। कसैलाई आरोपित गर्नुभन्दा पनि आफू जिम्मेवार बनोस्, मेरो अनुरोध छ।
जस्तो सडकबाटै ऐन आउनुपर्छ भन्ने भनाइ पनि त त्यो अलिकति नमिल्दो देखिन्छ नि, किन संसदको काम होला नि त। जस्तो अहिले उपसमितिमा छलफलकै क्रममा छ होइन, अब सरकारलाई मात्रै दोष दिने ठाउँ त रहेन नि, अगाडि बढिसकेको छ होइन। अब यो संसदमा आउने होला, त्यसपछि मात्रै संसदबाट पारित हुनुपर्ने होला होइन। यसमा चाहिँ भोलि भोलि अरू पनि सडकमा आउलान् ऐन चाहियो भन्दै, सडकले जारी गर्ने हो कि ऐन संसदले जारी गर्नुपर्ने, यो पनि प्रश्न उठिरहेको छ।
अनि यही कुरो होइन उठ्ने स्वाभाविक कुरा हो, तर के भने सरकारले यही कुरा चाहिँ किन शिक्षकहरूसँग भन्न सक्दैन त? यही कुरा संसदमा आएर किन भन्न सक्दैन? शिक्षा मन्त्री उभिएर जरुरी सार्वजनिक महत्त्वको विषय छलफल गराएर ल हाम्रो बाध्यता यो, हाम्रो अवस्था यो भन्न किन सक्दैन? किन डराउँछ सरकार भन्दा सरकार डराइरहेको छ। मान्छे सरकारलाई आरोप छ सामुदायिक विद्यालयहरूलाई चाहिँ आन्दोलनमा धकेलेर सडकमा शिक्षकहरूलाई पठाएर अनि निजी विद्यालयहरूलाई सुचारू गर्ने अनि निजी विद्यालयहरूलाई फस्टाउनको लागि वातावरण बनाएको छ। यो पनि त आरोप छ सरकारलाई, होइन किन भन्न सक्दैन? जनताका छोराछोरी चाहिँ घरमा बसिरहेको अवस्थालाई किन चाहिँ अन्त्य गर्न सक्दैन भन्दा त सरकार चाहिँ कमजोर धरातलमा छ, नैतिक रूपले कमजोर छ कि आएर हामी यो गर्छौँ भन्न नसक्ने। हामी त्यसमा सहयोग गर्न तयार छौँ। समितिमा उपसमितिमा छलफल चल्दैछ, त्यसलाई समितिमा पुर्याउन सरकारले तदारुकता देखाओस्। जसले समितिसम्म पुर्याउन, सदनसम्म पुर्याउन काम गरिरहेका मन्त्रीलाई बर्खास्त गर्ने, झन् अनुदार मन्त्री लिएर आउने, अनुदार मन्त्री संसद फेस गर्न पनि तयार नहुने, शिक्षकहरूलाई फेस गर्न पनि तयार नहुने भन्दा के गर्न खोजेको त? यो त शिक्षकहरूसँग एकपल्ट वार्ता गरोस्, संसदलाई चाहिँ आश्वस्त बनाओस्, संसद मार्फत जनतालाई भन्न सकोस् कि हामी यो तालिकामा हाम्रो बाध्यता यो, त्यो बाध्यता बताओस् नि त, जनप्रतिनिधिहरूलाई बताओस्। बताउनु पनि सक्दैन, चाहँदैन भन्दा त के हो? दालमा कालो छ, केही कालो छ कि निजी विद्यालय चलाउने, सामुदायिक विद्यालय बन्द गर्ने, त्यसै गरी चाहिँ संसद छल्ने अनि चाहिँ बाहिर बाहिर बोलेर हिँड्ने, आन्दोलन र शिक्षकहरूसँग वार्ता गर्न तयार नहुने, तर चाहिँ अब मिडिया मार्फत या अरू मार्फत चाहिँ वार्ता अथवा जवाफ दिइराख्ने भन्दा यो त कुनै लोकतान्त्रिक सरकार, लोकतान्त्रिक नेतृत्व चरित्र नै होइन। त्यसो गर्दा फेरि पनि प्रधानमन्त्रीलाई, सरकारलाई आन्दोलनरत शिक्षकहरूसँग वार्ता गर्नुहोस्, संवाद गर्नुहोस्, संसदलाई आश्वस्त बनाउनुहोस्, एउटा तालिका बनाउनुहोस् र शिक्षकलाई घर पठाउनुहोस्, विद्यालय पठाउनुहोस्। धन्यवाद।